मलाई कसैको भौतिक देहसँग रिस, आवेग, द्वेष, उद्वेग केही पनि छैन, तर उहाँ बिरामी हुनुहुन्छ, मेरो शुभेच्छा छ, निको हुनुहोस्। तर तपाईँ शारीरिक मात्रै होइन, तपाईँ दिमाग पनि खुस्किया पागल पनि हुनुहुन्छ कि त्यो पनि विचार गर्नुहोस्, उपचार गराएर फर्किनुहोस्। नभए 3 गते डढाएको राजतन्त्रले तपाईँलाई 4 गते बालुवाटारमा तर्साउँदैन। यसकारणले गर्दा मैले 2/3 सरकार चलाउने नेतृत्वमा बसेका मान्छेको हालतको बारेमा मात्रै मैले तपाईँहरूलाई निवेदन गरेँ। यसकारणले गर्दा अहिले भ्रष्टाचारका अनन्त श्रृङ्खलाहरू छन्। संविधान बनाउँदा मैले भनेको छु, हिजो राणा शासन थियो, श्री 3 को सरकार, एउटा मान्छे राणा प्रधानमन्त्री हुन्थ्यो। हिजो श्री 5 को सरकार थियो, एउटा मान्छे श्री 5 राजा हुन्थ्यो। अहिले हेर्नुहोस् त, गल्लीमा भुसिया कुकुर 4वटासँग ठोकियो भने मन्त्री र मान्यहरू 8वटासँग ठोकिन्छ। तपाई नगरपालिकाको उपमेयर हुनुहुन्छ, तपाई महिला हुनुहुन्छ भने तपाईलाई सवारीको लागि मोटरसाइकल किनिदियो। तपाई मोटरसाइकल चलाउन त जान्नुहुन्न, अनि त्यहाँबाट ड्राइभर त राख्नु पर्यो नि। अब कसलाई ड्राइभर राख्ने? रात बिहान अनेक थोक काम कार्यवाही गर्नुपर्छ। होइन, छोरालाई ड्राइभर राख्नु पर्यो, छोरो ड्राइभर हो। होइन, अब यो ब्रेस्ट फिडिङ गर्नुपर्छ, आमाले त बच्चालाई दुध खुवाउनै पर्यो, अनि ब्रेस्ट फिडिङ गर्ने बेबी केयर सेन्टर पनि त चाहियो नि, अनि त्यसमा चाहिँ लोग्नेलाई जागिर दिएर राख्नु पर्यो। वाह, एउटा मान्छे पाल्नको निमित्त जनताको सेवा गर्छु भनेर आएका मान्छेहरू तपाईँ 8000 मान्छेलाई यसरी तलब खुवाउनुहुन्छ र अरबौं राष्ट्रको ढिकुटी खर्च हुन्छ। अनि त्यो ढिकुटी जम्मा गर्नका लागि नेपाली जनताको रगत र पसिना, नेपाली जनताको रेमिटेन्स, बाटोमा मकै बेच्ने मान्छेसँग तपाईँ कर लिनुहुन्छ, कुखुरा पाल्नेसँग कर लिनुहुन्छ, अनि तपाईँ शोक सयल गाडी घोडा, हेर्नुहोस्, एउटा स्कोर्पियो गाडी काठमाडौँ नगरपालिकाले 60 लाखमा किन्यो भने ललितपुर नगरपालिकाले त्यही गाडी 70 लाखमा किने हुन्छ। अनि यो भ्रष्टाचार गर्ने को हो? तपाईहरुले सोध्नु होला। यो संविधानले भ्रष्टाचार गर्ने निकाय बनायो, यो भ्रष्टहरूको संविधान हो, यो नेपाली जनताको संविधान होइन।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अहिले भर्खरै निवेदन गर्ने साथीहरूले नेपालको संविधान 2072 भन्नुभयो। यो संविधानमा नेपालको संविधान मात्रै लेखा छ, 2072 लेखा छैन। किन? 2072 लेखेपछि होली वाइन खाएर सम्पूर्ण विदेशी अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरूको सल्लाहमा बनाएको शासकीय स्वरूप, त्यसको प्रभावले गर्दा यदि तपाईले 2072 लेख्नु भएको भए त्यो विक्रम सम्वत हुन्थ्यो। त्यो विक्रम सम्वत भएको भए त्यो हिन्दुत्व हुन्थ्यो। त्यसकारणले गर्दा तपाईहरू अहिले पनि एउटा प्राइम टाइम भन्ने टेलिभिजनले कार्यक्रम चलाउँदाखेरि त्यहाँ हेर्नुहुन्छ होला, तत्कालीन गिरिजा प्रसाद र रामवरण यादवजीको फोटो पटक पटक, त्यो संविधानको खोल निलो छ। किन भन्नुहोस् त? नेपालको राष्ट्रिय रङ रातो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भनेर। अनि नेपालको राष्ट्रिय जनावर गाई, गाई काट्न पाउनुपर्छ।
क्रिस्चियनिटी बढाउनु पर्छ भन्ने जमातले, त्यो शक्तिले, त्यसको भरण पोषणमा पालिएका व्यक्तित्वहरूले त्यो संविधानको रङ पनि बाइबलको जस्तो निलो बनाउनु भयो कि रातो बनाउनु भएको भए के हुन्छ? मैले यसकारण यहाँहरू समक्ष यो निवेदन गर्दैछु, प्रधानमन्त्रीले भदौ 3 गते पार्लियामेन्टमा भन्नुभयो, कसको कारणले भन्नुभयो त्यो त मलाई थाहा भएन, तर उहाँले के भन्नुभयो भन्ने चाहिँ मैले सुने। अहिले गणतन्त्र कार्यान्वयन भएको 12 वर्ष भयो, 62-63 देखि, र संविधान आएको 72ले अहिले 4 वर्ष भयो। र यो संविधान बमोजिम पार्लियामेन्टको निर्वाचन भएको 2 वर्ष मात्रै भयो। 2 वर्ष पार्लियामेन्टको निर्वाचन हुँदा यो देशका आफूलाई सर्वहाराको अधिनायकवादी हुँ भन्नेहरू, राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने मान्छेहरू, यो देशका अहिलेका राज्य सत्तामा बसेका 17,000 नेपाली जनताको शहादत गर्नेहरू, म हेग जान पाएँ भने हिरो हुन्छ भन्ने अपराधीहरूको 2/3 सरकार छ। प्रधानमन्त्रीजीले 3 गते के भन्नुभयो? प्रधानमन्त्रीजीले पार्लियामेन्टमा भन्नुभयो, यो राज संस्था भन्ने कुरा हामीले आर्यघाटमा डढाइसकेका छौँ, त्यसकारणले गर्दा राज संस्थासँग तर्सिनु पर्ने कुनै कारण छैन। यही देशको सञ्चार मन्त्रीले भन्नुभयो, धेरै बकबक गर्यो भने राज संस्थावादीहरूको पनि थुतुनु बन्द गरिन्छ। तपाईहरूले नि विचार र अभिव्यक्तिको स्वतन्त्रताको संविधान लेख्नुभयो, अनि त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता अभिव्यक्त गर्ने नेपाली जनताको हकलाई तपाईको सञ्चार मन्त्रीले बन्द गर्ने कुरा गर्नुभयो। अनि 3 गते पार्लियामेन्टमा राज संस्थालाई आर्यघाटमा दहन गरिसकेका मान्छेले 4 गते बालुवाटारमा प्रधानमन्त्री निवासमा संसदमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूको बैठकमा उहाँले भन्नुभयो, होइन, यो राज संस्थावादीहरू र यो विप्लव आतंककारीहरूले त हाम्रो गणतन्त्रै उल्टाउन लागे, अब हामीहरू सबैजना एकजुट भएर यो व्यवस्थाको पक्षमा त लाग्नु पर्यो नि भनेर प्रधानमन्त्रीजीले भन्नुभयो। यहाँ नेपाली काङ्ग्रेसका पनि साथीहरू हुनुहुन्छ भने, नेकपाका पनि साथीहरू हुनुहुन्छ भने सुन्नुहोस्, प्रधानमन्त्रीजीको त्यो कथनलाई शेरबहादुर देउवाजीले तपाई आफै सर्वसत्तावादतिर गइराख्नु भएको छ भनेर उहाँले विप्लव र राज संस्थाको विरुद्धको बारेमा केही पनि बोल्नु भएन। किनभने यो संविधान अन्तर्गत यो सरकार बनाउनका लागि नेपाली काङ्ग्रेस त बहुत ठुलो परिवर्तन हामीले गरेका हौँ भनेर हिँडेको नेपाली काङ्ग्रेस अहिले सडकमा बुख्याचा भएको त देख्दै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, होइन, यिनीहरूलाई त ठेगान नलगाई त भएन। मैले भने र तपाईहरूलाई पनि म निवेदन गर्छु, ए बाबा, तपाईले भदौ 3 गते पार्लियामेन्टमा बोल्दाखेरि हाडखोडै आर्यघाटमा डढाइसकेको राज संस्थाले तपाईलाई 4 गते बालुवाटारमा बस्दाखेरि कुन भूतले सतायो, कहाँ देख्नुभयो त्यो राज संस्था भने? म प्रधानमन्त्रीजीलाई सल्लाह दिन चाहन्छु, प्रधानमन्त्रीजीका शुभेच्छुक साथीहरू हुनुहुन्छ भने तपाईहरूले पनि सल्लाह दिनुहोस्। मलाई कसैको भौतिक देहसँग रिस, आवेग, द्वेष, उद्वेग केही पनि छैन, तर उहाँ बिरामी हुनुहुन्छ, मेरो शुभेच्छा छ, निको हुनुहोस्, तर तपाईँ शारीरिक मात्रै होइन, तपाईँ दिमाग पनि खुस्किया पागल पनि हुनुहुन्छ कि त्यो पनि विचार गर्नुहोस्, उपचार गराएर फर्किनुहोस्। नभए 3 गते डढाएको राजतन्त्रले तपाईँलाई 4 गते बालुवाटारमा तर्साउँदैन। यसकारणले गर्दा मैले दुई तिहाईको सरकार चलाउने नेतृत्वमा बसेका मान्छेको हालतको बारेमा मात्रै मैले तपाईहरुलाई निवेदन गरेँ। यस कारणले गर्दा अहिले भ्रष्टाचारका अनन्त श्रृङ्खलाहरू छन्। संविधान बनाउँदा मैले भनेको छु, हिजो राणा शासन थियो, श्री 3 को सरकार, एउटा मान्छे राणा प्रधानमन्त्री हुन्थ्यो। हिजो श्री 5 को सरकार थियो, एउटा मान्छे श्री 5 राजा हुन्थ्यो। अहिले हेर्नुस् त, गल्लीमा भुसिया कुकुर 4वटासँग ठोकियो भने मन्त्री र मान्यहरू 8वटासँग ठोकिन्छ। संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, 753वटा स्थानीय सरकार अनि 7वटा प्रदेश सरकार अनि एउटा संघीय सरकार। वाह, यति धेरै नेपाली जनताको शोषण गर्ने। एउटा दक्षिण अफ्रिकी भनाइ छ, जब नाङ्गाले लुगा दिन्छु भन्छ भने त्यतिखेर सतर्क हुनुहोस्, ऊ आफै नाङ्गो छ, तपाईलाई के दिन्छ। यिनीहरूले नेपाली जनतालाई सुख र समृद्धि दिनका लागि 761वटा सरकार बनाएका छन् र हिसाब गरेर राख्नुहोस्, 8000 यो मुलुकका तपाईले निर्वाचित गरेका मान्छेहरू यी काठमाडौँमै भन्नुहोस् न, 32 वटाका 32 जना नगरपालिकाका सदस्यहरू र यसका प्रमुख र उपप्रमुख जोड्दा 8000 मान्छे महिनाको 25,000 भन्दा बढी तलब खान्छन्। त्यो त वैधानिक कुरा हो। अनि हिजो पञ्चायतमा 7000 गाउँ पञ्चायत हुन्थे र प्रधान पञ्चहरू 1 रुपियाँ तलब खाँदैन थियो। अहिले एउटालाई 25,000 तलब खुवाएर 8000 मान्छे तपाईले पाल्नु भएको छ भने तिनीहरूका आसे पासे हुक्के बैठके त छोडिदिनुहोस्, त्यो 8000 मान्छेलाई महिनाको 25,000 को दरले तलब दिँदाखेरि राष्ट्रको ढिकुटी कहाँ पुग्छ? अनि मैले यो कुरा यस कारणले भनेको छु, तपाई नगरपालिकाको उपमेयर हुनुहुन्छ, तपाई महिला हुनुहुन्छ भने तपाईलाई सवारीको लागि मोटरसाइकल किनिदियो, तपाई मोटरसाइकल चलाउन त जान्नुहुन्न, अनि त्यहाँबाट ड्राइभर त राख्नु पर्यो नि। अब कसलाई ड्राइभर राख्ने? रात बिहान अनेक थोक काम कार्यवाही गर्नुपर्छ। होइन छोरालाई ड्राइभर राख्नु पर्यो, छोरो ड्राइभर हो। होइन अब यो ब्रेस्ट फिडिङ गर्नुपर्छ, आमाले त बच्चालाई दुध खुवाउनै पर्यो, अनि ब्रेस्ट फिडिङ गर्ने बेबी केयर सेन्टर पनि त चाहियो नि, अनि त्यसमा चाहिँ लोग्नेलाई जागिर दिएर राख्नु पर्यो। वाह, एउटा मान्छे पाल्नको निमित्त जनताको सेवा गर्छु भनेर आएका मान्छेहरू तपाई 8000 मान्छेलाई यसरी तलब खुवाउनुहुन्छ र अर्बौं राष्ट्रको ढिकुटी खर्च हुन्छ। अनि त्यो ढिकुटी जम्मा गर्नका लागि नेपाली जनताको रगत र पसिना, नेपाली जनताको रेमिटेन्स, बाटोमा मकै बेच्ने मान्छेसँग तपाई कर लिनुहुन्छ, कुखुरा पाल्नेसँग कर लिनुहुन्छ, अनि तपाई सोकसैल गाडी घोडा हेर्नुहोस्, एउटा स्कोर्पियो गाडी काठमाडौँ नगरपालिकाले 60 लाखमा किन्यो भने ललितपुर नगरपालिकाले त्यही गाडी 70 लाखमा किने हुन्छ। अनि यो भ्रष्टाचार गर्ने को हो? तपाईहरुले सोध्नु होला। यो संविधानले भ्रष्टाचार गर्ने निकाय बनायो, यो भ्रष्टहरूको संविधान हो, यो नेपाली जनताको संविधान होइन। किनभनेदेखि नेपाली जनता त हिजो पनि थिए, नेपाली जनताले पञ्चायतमा पनि भोट हालेकै हुन्, 47 को संविधान अन्तर्गत पनि भोट हालेकै हुन्, तर जनता अहिले राज्य सत्ता किन भ्रष्ट हो? 2 अर्ब 55 करोड यो देशका मन्त्री र प्रधानमन्त्रीको विदेश भ्रमणको खर्च। अनि तपाईले भ्रष्टाचार गर्नुभयो, नेपाली जनताको रगत र पसिना चुस्नुभयो भनेर खाडीमा बेचिएका नेपाली युवाहरू, विदेशको बेस्या कोठीमा बेचिएका नेपाली युवतीहरूको कथालाई आम सञ्चार माध्यम मार्फत एउटा टेलिभिजन प्रस्तोताले बाहिर ल्यायो भनेर तपाई ज्यान मारेको मुद्दा लगाउने होइन। वाह, तपाईको लोकतन्त्र है, तपाईको प्रजातन्त्र। अनि नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता, आम सञ्चारको स्वतन्त्रता, तपाईले संविधान बनाउनु भयो, राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन पाइने छैन। तपाईले संविधानमा लेख्नुभयो विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, निर्बाध प्रेस स्वतन्त्रताको रक्षा हुन्छ भनेर लेख्नुभयो। आज तपाईले अखबारमा छापेको कुरालाई लिएर, तपाईले फेसबुकमा ट्विट गरेको कुरालाई लिएर अहिले पत्रकार भएका युवा भाइहरू कैयौं प्रहरीको हिरासतमा छन् कि छैनन्? यही हो सञ्चार र अभिव्यक्तिको स्वतन्त्रता। नेपालका आम सञ्चारका सञ्चारकर्मीहरूलाई पनि म निवेदन गर्न चाहन्छु, तपाईहरूले 62-63 को आन्दोलन यस्तै गणतन्त्र ल्याएर सञ्चारको मुख थुन्नलाई ल्याउनु भएको थियो, होइन भने राजाको टाइममा सर्वोच्च अदालतको न्यायाधीश प्रेस काउन्सिलको चेयरम्यान हुन्थ्यो। अहिले सञ्चार मन्त्रालयको सचिवको कारिन्दा प्रेस काउन्सिलको अध्यक्ष हुन्छ भनेपछि भन्नुहोस्, प्रेस स्वतन्त्रता राजाको टाइममा थियो कि अहिले गणतन्त्रमा छ? म चुनौतीका साथ भन्न सक्छु तपाईहरू सबै प्रेस जगतका मानिसहरूलाई। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गीतामा भनिएको छ, परित्राणाय साधु नाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हेर्नुहोस्, तपाई जब जब मुलुकमा जब जब दुष्टहरूले सज्जनहरूमाथि आक्रमण गर्लान्, जब जब दुर्जनहरूद्वारा सज्जनहरूको हेला होला, त्यो त्यो युगमा म पैदा हुन्छु भनेर श्रीकृष्णले भन्नुभएको कुरा त्यो रथ चढेर गीतामा फोटो देखाए जस्तो गरेर श्रीकृष्ण आउने होइन नि। तपाईलाई अन्याय परेको छ, तपाईलाई भोक लागेको छ भने मैले भात खाएर भएन, तपाईले खानु पर्यो नि। यसकारण नेपाली जनताको धर्म, संस्कृति, सभ्यता, भूगोल, इतिहास, मान्यता सम्पूर्ण कुरा समाप्त गरिएको बेलामा जब तपाई चुप्प लागेर बस्नुहुन्छ भने तपाईको लागि अर्को कोही बोल्दैन आउँछ। यस कारणले गर्दाखेरि अघि एकजना साथीले निवेदन गर्दै हुनुहुन्थ्यो, म तपाईहरूलाई निवेदन गरौँ, हामीले भनेका छौँ, हाम्रो हिन्दू आदर्शले भनेको छ, आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान हो। रामचन्द्र गौतम बुद्धहरू पनि कर्मले भगवान भए, घन्टी हल्लाएर भएको होइन। भगवान गौतम बुद्ध राजा शुद्धोधनको छोरा होइन। 19 वर्षको मान्छे, युवराज धीराज भएको मान्छे, सुरा सुन्दरी शान शौकत गरेर दरबारमा बस्न छोडेर भिक्षु भएर त हिँड्यो नि, अनि न बुद्ध भयो। हेर्नुहोस्, सिद्धार्थ गौतम युवराज मात्रै भएको भए आजसम्म उनले राजा शुद्धोधनलाई बचाउँदैन थियो। ऊ सिद्धार्थ भगवान बुद्ध भएको कारणले बाबुको नाउँ पनि बचाइराखेको छ नि। तर त्यो बचाउने रगत, त्यो वंश, त्यो क्षमता पनि दरबारबाट आएको थियो के यो टट्टी खानबाट, यी पिँडालु खानेहरूबाट आएको होइन। त्यो पनि दरबारबाटै निस्केर भगवान हुँदो रहेछ। हेर्नुभयो, राजा रामचन्द्र राज्याभिषेकको मुकुट लगाउने बेलामा 14 वर्षको वनवास जानु पर्यो। वनवास गएकै हो, राम रावण युद्ध भएकै हो। अनि त्यत्रो दुःख कष्ट सहेर आखिर दरबारकै मान्छे रामचन्द्र पनि त भगवान भए नि। तपाईले भगवान हुनको लागि, हिन्दू हुनको लागि, बुद्धिस्ट हुनको लागि के काम गर्नुभयो भन्नुहोस् त? तपाईको देशको हिन्दू राष्ट्रको पहिचान विदेशीले आएर विदेशीको डलरमा होली वाइन खाएर समाप्त गरे, तपाई हिन्दू राष्ट्रको लागि किन उठ्नु भएन? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही भगवान बुद्धका शालिगहरू यही राजा पृथ्वीनारायण शाहका शालिगहरू, राजा महेन्द्रका शालिगहरू तोडेको बेलामा म हेटौँडाको एउटा कार्यक्रममा पुगेको थिएँ। हेटौँडाको महेन्द्र चोकमा राजा महेन्द्रको शालिग फुटालेर गौतम बुद्धको शालिग राखेको रहेछ। त्यतिखेरै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीले प्रधान सेनापति हटाउने कुरा गर्नुभयो। रामवरण यादवजीले भन्नुभयो, म भैँसी चराएर आएको मान्छे, भैँसी गोठालो, भैँसी नै चराउन जान्छु, तर म मेरो कदम सच्याउँदिन भन्नुभयो। अनि मैले विचार गरेँ, ओहो, राजा चाहिँ हट्यो भने, राजा महेन्द्रको शालिग चाहिँ हटाएर राजा हट्यो भने चाहिँ बुद्ध हुने रहेछ, राष्ट्रपति हट्यो भने चाहिँ भैँसी गोठालो भएर जाने रहेछ। अब भैँसी गोठालो रोज्ने कि राज संस्था रोज्ने भनेको भयो त। यो मैले गफ गरे होइन नि, यो भएकै यही हो, यो सत्य हो। यसकारणले गर्दा प्रधानमन्त्रीजीले बालुवाटारमा जे कुरा भन्नुभयो, अब संविधान निर्माण गर्ने शक्ति एक ठाउँमा लाग्नु पर्यो। 90% नेपाली जनताको सहभागितामा तपाईले यो संविधान बनाउनु भएको हो भने यहाँ मधेसवादी दलका पनि कोही साथीहरू हुनुहुन्छ भने सुन्नुहोस्, यो संविधान मधेसवादी दलले बनाएको होइन। किनभने संविधान सभा बहिष्कार गरेर 2072 श्रावणदेखि नै मधेस आन्दोलन र नाकाबन्दी के के भयो, म यो कुरा लामो दोहोर्याएर समय लिन चाहन्न, अरू साथीहरू पनि बोल्ने हुनुहुन्छ। अनि मधेसवादी दल त यो संविधान बनाउन संलग्न थिएन। अब त्यसै गरेर तत्काल संविधान बनाउनका लागि गाईलाई भोट दिएको, त्यो गोरुलाई परेको कुरा त आम नेपालीलाई थाहा छँदैछ। त्यो गाईलाई भोट दिएको जसले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षको विरुद्धमा मतदान गर्नका लागि भोट दिएको थियो, तिनैले उत्कृष्ट संविधान भनेको थियो भने खड्ग ओलीले उत्कृष्ट संविधान भन्नेलाई त त्यो मिटिङमा त बोलाएन त। त्यसले गर्दा अब त्यो पनि 90% नेपाली जनताको सहभागिता भए। अब तपाईँ अर्को कुरा गर्नुहुन्छ भने बीपी कोइरालाको नेपाली काङ्ग्रेस जो समाजवाद संवैधानिक राजतन्त्रको पक्षमा थियो, नेपाली काङ्ग्रेसले जंगलमा बसेको माओवादीलाई लोकतन्त्रको मूलधारमा ल्याए भनेर ठुल्ठुला गफ गर्थ्यो। नेपाली काङ्ग्रेसले आफ्नो विधानबाट संवैधानिक राजतन्त्र हटायो। जबसम्म नेपालमा आन्दोलन हुँदा यो देशमा संवैधानिक राज संस्थाको व्यवस्था थियो, तब तब नेपाली काङ्ग्रेस सिंहदरबारमा र कम्युनिस्टहरू सडकमा हुन्थे। तर जब काङ्ग्रेसले राजतन्त्र हटायो त्यतिखेर अहिले नेपाली काङ्ग्रेस बोको जस्तो भएर पार्लियामेन्टमा र कम्युनिस्टहरू सत्तामा झलला हेरिराखेका छन्। काङ्ग्रेसहरूलाई यो पीडाबोध हुन्छ कि हुँदैन होला? होइन भने तिमीले ठुलो गरेर ल्याएको लोकतन्त्र चाहिँ तिमीले ल्याउने, चुनाव चाहिँ सर्वहाराको अधिनायकवादीले जित्ने कसरी हुन्छ? किनभने नेपाली जनताको अभिमत नेपालबाट संवैधानिक राज संस्थाको अन्त्य गर्ने थिएन। र म एउटा कानुनको विद्यार्थी, म वरिष्ठ अधिवक्ता, म तपाईहरूलाई जिम्मेवारीका साथ भन्छु, तपाईहरू प्रतिनिधि सभा घोषणा 2063 पढ्नुहोस्, त्यसको दफा 5 मा अबदेखि राजगद्दी सम्बन्धी उत्तराधिकार ऐन संसदले बनाउँछ, अबदेखि राजपरिवारको खर्च सम्बन्धी व्यवस्था पार्लियामेन्ट संसदले गर्छ, अबदेखि राजाको जेठो सन्तति राज सिंहासनमा बस्छ भनेर प्रतिनिधि सभा घोषणा 2063 को दफा 5 मा लेखेको छ। यदि जनआन्दोलनले राजतन्त्र हटाउने भनेको थियो भने त्यही राजाले थापिदिएको प्रतिनिधि सभाले राजतन्त्र हटाउने कुरा किन लेखेन? मलाई भन्नुहोस् त, यहाँ काङ्ग्रेस, एमाले, माओवादी जनआन्दोलनका साथीहरू। होइन भनेदेखि राजासँग गोप्य सल्लाह थियो अरे, कोनी के थियो अरे। ए बाबा, तपाई संविधान सभाको चुनाव हारेको कृष्ण सिटौलालाई पार्लियामेन्टमा चुनाव, जसलाई पार्लियामेन्टमा भित्र पस्ने अधिकार छैन त्यसले दरबारमा भित्र पसेर राज संस्था हटायो। वाह, यस्तो कुरा, यो फाल्तु यस्ता वाहियात कुराहरू हामी बन्द गरौँ। त्यसकारणले गर्दा सबुत, प्रमाण, जिम्मेवारी र क्षमताले नेपालबाट राज संस्था हटाउने कुराको कुनै पनि सहमति सम्झौता केही पनि थिएन, जुन कुरा गैर कानुनी थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हिन्दू राष्ट्रका कुरा हामीले बारम्बार उठाइराखेका छौँ। अहिले तपाईहरू धेरै मानवाधिकारका कुरा गर्नुहुन्छ होला। मेरो छोरा अमेरिकामा पढेर हार्वर्डै पढेर फर्स्ट क्लास पास भएर आयो भने, ए मेरो छोरा यो पढेर आएको हेर्नुहोस् भन्यो भने, अँ बाबु धन्यवाद, राम्रो गर राम्रो गर भन्नुहुन्छ तपाईँ। तर मेरो छोरासँगै त्यही कलेजमा पढ्ने केटो त्यो खैरे होस् तर त्यो थर्ड डिभिजनमा पास भएको छ, ओ good good, thank you thank you very much, welcome welcome भन्नु। त्यो हेर्नुहोस् न हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो मान्यता। मैले यो कुरा तपाईँहरूलाई किन भनिराखेको छु भने अहिले मानवाधिकारका ठुल्ठुला कुरा गर्नुहुन्छ। विश्वामित्रो वशिष्ठो मतङ्गो नारदादय तपो विशेषै सम्प्राप्त उत्तमत्वम न जाति त। जातिको कारणले ऋषिहरू भएका होइनन्। हाम्रो संस्कृतिले जसले सर्पलाई पूजा गर्छ, जसले टोक्यो भने तपाईँ मर्नुहुन्छ। तपाईँ कुकुरलाई पूजा गर्न जान्नुहुन्छ, कुकुर तिहार। अब अहिलेका यी नरपिशाचहरूले त कति प्राणघातक काम गरेका छन्, तपाईँहरूले देखेकै छ, म दोहोऱ्याउँदिनँ। हामी कुकुरलाई पूजा गर्छौँ, हामी कागलाई पूजा गर्छौँ। जसलाई कुकुरको अधिकार थाहा छ त्यसलाई मानवाधिकार सिकाउन युरोपबाट आउनुपर्छ र तपाईँहरू ताली पड्काउने होइन। नेपाली जनताको ताकत, बर्कत, हैसियत मैले धेरैचोटि भनेको छु। कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि। तपाईँको सभ्यता संस्कृति हेर्नुहोस्, हाम्रो देशको राष्ट्रिय झण्डा चन्द्र र सूर्य अंकित छ। भगवान श्रीकृष्णले भन्नुभयो शशि सूर्य नेत्रम, सूर्य र चन्द्रमा मेरा आँखा हुन्। अनि वसुधैव कुटुम्बकम किन भन्नुभयो भने अहिले नेपालमा घाम लागे पनि अमेरिकामा त जुन लागेको छ नि, त्यसकारण हामी यहाँ बसेर संसार देख्छौँ भनेको हाम्रो राष्ट्रिय झण्डाको महत्त्व त्यसो। त्यसकारणले गर्दाखेरि टेक्नोलोजी थाहा छैन, विदेशबाट विशेषज्ञ ल्याएर त्यो छानबिन गर्नु पर्दैछ भनेपछि राष्ट्रको सुराग कहाँ गयो? एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते स राष्ट्र सर्वजम हन्ति राजा नाम मन्त्र विप्लव। गोली लाग्ने एक्लै मर्छ, विष खाने पनि जो खायो त्यसैले मर्छ, तर राष्ट्रको सुराग बाहिर गयो भने राष्ट्रै मर्छ। बारम्बार भिडियो कन्फरेन्सद्वारा क्याबिनेटको बैठक गर्ने सारा राष्ट्रघातीहरूलाई तपाईँहरू सलाम गर्नुहुन्छ। यस कारणले गर्दा अपराधीको राज्यमा सज्जनले दुःख पाउने होइन, तपाईँहरूको विवेकले, तपाईँलाई भोक लागेको छ मैले खाना खाएर हुँदैन। यसकारण तपाईँहरूको सद्विवेकको लागि हामीले नागरिक अधिकार, नेपाली जनताको अधिकारका लागि संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र नेपाल, अखण्ड नेपाल हाम्रो अनिवार्यता हो भन्ने कुरा निवेदन गर्नको लागि यहाँहरू समक्ष यति आयौँ। मेरो कुरा सुनिदिनु भयो, यहाँहरूको आत्मालाई बहुत बहुत प्रणाम, धन्यवाद।